नमस्कार, तपाईहरुलाई स्वागत छ आज टेक्निकल फोकस टिभीमा। सो आज हामीले सिभिलका स्टुडेन्टहरू भनौँ या सिभिलका साथीहरूलाई प्लान र अटोक्याडमा प्लान कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। आजको भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ र हेल्पफुल हुनेछ तपाईहरुलाई। म यो आशाको साथ यो भिडियोलाई अगाडि बढाउँदैछु। त्योभन्दा सुरुमा हामी भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन पऱ्यो लाइक गरिदिनुहोस्, साथीहरूमा सेयर गरिदिनुहोस्। आज हामी सजिलो तरिकाले कसरी प्लान बनाउँछौँ र प्लानको प्रत्येक डिटेल बनाउँदाखेरि हामी कुन कुन डाइमेन्सन प्रयोग गर्छौँ र के के प्रयोग गरेर हामी प्लान तयार गर्छौँ तपाईहरु हेर्न सक्नुहुन्छ। यस्तो खालको प्लान मैले तयार गर्नको लागि के के गर्नेछौँ तपाईहरु सिम्पली हेर्नुहोस् र मैले यो सेम प्लान यसरी नै फेरि बनाउनेछु। So watch this video and like and share and subscribe please please please. सबभन्दा सुरुमा अटोक्याड ओपन गर्नुहोस्। अटोक्याड ओपन गरिसकेपछि यो हाम्रो यो कमान्डहरू हेर्न सक्नुहुन्छ। मैले यतापट्टि यहाँनिर राखेको छु, यो माथिमा यो कमान्डलाई लाइन कमान्ड भन्छ। यो भयो कन्स्ट्रक्सन लाइन कमान्ड, यो प्ले लाइन कमान्ड, अनि यो नामै आएको छैन प्लगइन, अनि यता रेक्ट्याङ्गल, यता आर्च, अनि यता सर्कल कमान्ड। जस्तै यो लाइन कमान्ड हो, लाइनर डाइमेन्सन चेक गर्नको, यो छर्के डाइमेन्सन चेक गर्नलाई यो प्रयोग गरिन्छ। जस्तै यहाँ कन्टिन्यू भयो, यो कमान्डहरू भयो, यतिको हामी युज गर्छौँ। त्यस्तै हामी सिम्पली अब प्लान बनाउनको लागि तपाईँहरू सर्टकटमा सजिलो प्लान बनाउनको म सिकाउँदै गइरहेको छु। सबभन्दा दोस्रोमा तपाईँहरू किबोर्डमा एक्स र एल टाइप गर्नुहोस्। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एक्स र एल सो गरेको छ यहाँ कमान्डमा एक्स र एल, अनि इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि यहाँ तपाईँहरू अब सिम्पली कुनै ठाउँमा एउटा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू लाइन आइसकेको छ। यो लाइन यो 360 डिग्रीमै कुद्छ। यसलाई 90 डिग्रीको डिफ्रेन्समा कुदाउनको लागि हामी F8 जाम, तपाईँहरूको किबोर्डमा F8 छ, त्यो F8लाई थिच्नुहोस्। F8लाई थिचेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यो 90 डिग्रीको मात्रै कुद्छ। सो यसलाई अब तपाईँहरूको चाहिएको अनुसारमा एउटा क्लिक गरिदिनुहोस्। फेरि अब अर्को लाइन आइसकेको छ, फेरि मलाई अर्को लाइन पनि चाहिन्छ, म फेरि अर्को लाइन पनि क्लिक गर्छु अनि स्किप गरिदिन्छु। स्किप तपाईँको किबोर्डमा स्किप पनि छ, त्यहाँ हेर्नु होला, स्किप बटन के गरिदिन्छु। त्यस पछाडि हामी यसलाई हाम्रो पिलर 1 फिटको हुन्छ, म अब यहाँ 12 इन्च टाइप गर्छु। तपाईँहरू कमान्डमा यहाँ हेर्न सक्नुहुन्छ मैले कति कति के टाइप गर्दैछु। यहाँ कमान्डमा 12 मैले टाइप गरेँ, अनि सरी सुरुमा ओ थिच्नुहोस्, ओ थिचेर अनि ओ स्पेस थिच्नुहोस्, अनि 12 थिच्नुहोस्। यहाँ 12 आइसकेको छ, अनि इन्टर गरिदिनुहोस्। यो 12 इन्ची जता तपाईँ सार्न सक्नुहुन्छ, कपी भएर जान्छ। जस्तै मैले यहाँ यता 12 हाने, 12, यसलाई पनि मैले 12 गरेँ हो। यतिको हाम्रो यो पिलरको साइज हो। त्यस पछाडि हाम्रो अब रहेको छ 12 फिट, 12 फिट 10 3 र इन्टु 12 को रुम रहेको छ। म सिम्पली अब ओ फेरि ओ स्पेस अनि 12 अनि फिट, तपाईँको इन्टरको तेस्रो बोटम किबोर्डको एबिसिडी तर्फ भएको छ, त्यो इन्टर लगाए तेस्रो बोटममा हुन्छ किबोर्डमा, कुनैमा दोस्रोमै हुन्छ। त्यो कमान्डको चिन्ह यस्तो, सरी त्यो फिटको चिन्ह हाल्नुहोस्। फिटको चिन्ह तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो 12 अनि म यो फिटको चिन्ह भएको, अनि तपाईँहरू सिम्पली इन्टर हिट गरिदिनुहोस्। इन्टर हिट गरिसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो आइसकेको छ। त्यसपछि हामी के गर्छौँ भने यता 12 फिट यसलाई अफसेट गऱ्यौँ। अफसेट गरेपछि फेरि तपाईँहरू के गर्नुहोस्, सिम्पली कति कतिको छ त्यति त्यति तपाईँ मेरोमा त यहाँ यस्तै थियो अघि, त्यही भएर मैले यहाँ फेरि ओ अफसेट 10 फिट 3 इन्ची गरेँ। 10 फिट 3 इन्ची गर्दाखेरि फेरि यता पनि आइसक्यो। अनि फेरि के गर्नुहोस्, ओ अफसेट 12 इन्ची गरिदिनुहोस्, अनि यो दुइटैलाई फेरि सिम्पली गरिदिनुहोस्। यो एउटा रुमको भयो। जस्तै अब यसमा फेरि हाम्रो के रहेको छ भने फेरि 12 फिट बाई 10 फिट, अनि ओ अफसेट 12 फिट फेरि गर्नुहोस्। यहाँदेखि फेरि के गर्नुहोस्, ओ अफसेट 12 फिट गरिदिनुहोस्। 12 फिट गरिसकेपछि यहाँ फेरि ओ अफसेट मतलब space, sorry space O space अनि 10 फिट 3 इन्ची अनि इन्टर हिट गर्नुहोस्, अनि यहाँबाट फेरि यता सारिदिनुहोस्। यति गरिसकेपछि फेरि तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि ओ स्पेस 12 इन्ची हिट गर्नुहोस्, अनि यहाँ फेरि यसलाई पनि यता, यसलाई पनि यता गरिदिनुहोस्।
मैले यो 4 कोठे रुम बनाएको छु सिम्पली, यसमा अब हामी यहाँ बनाउँदै गर्छौँ। त्यस पछाडि तपाईँहरूलाई यो अब यो हाम्रो नचाहिँदे लाइनहरू हुन्छ नि जुन यहाँ फाल्टो यो धेरै भएको, त्यसलाई हामी काट्नको लागि टिआर र डबल स्पेस हिट गर्छौँ। डबल स्पेस हिट गरिसकेपछि यो यस्तो खालको आइसकेको छ। तपाईँ यसलाई यसरी गरेर काट्न सक्नुहुन्छ। यो नचाहिँदो लाइनहरू तपाईँहरू काटेर फाल्न सक्नुहुन्छ यसरी। सो हामीलाई चाहिने भएको यति आइसक्यो। यो सरी यो लाइनमा कसरी आइदियो, यहाँबाट हामी हिडन लाइन आइसकेको छ। त्यहाँ यहाँ लाइन पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरू। मैले यो अर्को लाइनमा गर्न गइरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, मेरो लाइन चेन्ज भइसकेको छ, हिडन लाइनमा थियो अघि। अब सिम्पली तपाईँहरू के गर्नुहोस् भने सजिलो तरिकामा फेरि सरी त्यो टिआरआर टिआर अनि डबल स्पेस थिच्नुहोस् अनि यो बिचको लाइनहरू काटिदिनुहोस्। तपाईँहरूलाई म त यतिकै पनि गर्न सक्थेँ, तर तपाईँहरूलाई बुझ्नको लागि मैले सजिलो तरिकामा गर्न गइरहेको छु। सो यसरी बिचको लाइन काटिदिनुहोस् अनि यो हाम्रो यो पिल्लरको आइसकेको छ। यो हाम्रो यो पिल्लर भइदियो, यो पिल्लर टु पिल्लर भयो। त्यस पछाडि तपाईँ के गर्नु भने सिम्पली पुली लाइन लिनुहोस्। यो पुली लाइन लिइसकेपछि तपाईँहरू यसरी जुम गर्नुहोस् अनि यहाँ यसको कर्नरमा क्लिक गर्नुहोस्। यसको कर्नल टु यसको कर्नलमा फेरि लगेर क्लिक गरिदिनुहोस् अनि स्पेस गरिदिनुहोस्। सरी, फेरि यहाँ हिडन लाइन आइसक्यो, म यो लाइनलाई डिलिट गर्छु। म हिडन लाइनमा काम गरेको थिएँ, त्यही भएर म यसलाई अब पहिला लाइन चाहिँ सिलेक्ट गर्छु यहाँ 0 अनि यहाँ अब लिन्छु। त्यस पछाडि हामी यहाँ यसरी थिच्नु क्लिक गर्नुहोस्, यहाँ पनि क्लिक गरिदिनुहोस्, स्पेस गरिदिनुहोस्। तपाईँहरू राइट क्लिक गरेर पनि यहाँ रिपिट पुली लाइनमा क्लिक गरेर पनि यहाँ फेरि त्यही पुली लाइन आफै सिलेक्ट गर्न सक्नुहुन्छ। फेरि यहाँ क्लिक गरिदिनुहोस्, स्किप गरिदिनुहोस्। चारैतिरबाट पहिला तपाईँहरू सिम्पली यसरी गर्नुहोस्। हामी वेट गर्छौँ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी क्लिक गर्नुहोस्, सरी यहाँ लाइन लिनुहोस्। तपाईँहरू छिटो छिटो गर्नु हो। मैले यहाँ यति गरिसकेपछि हामीले अब यो जुन छ नि यसमा पनि हामी यता पनि गरिदिउँ। सो यो पुली लाइन लिउँ अनि यहाँ यता पनि गर्नुपर्छ सिम्पली। अनि फेरि तपाईँहरू के गर्ने, ओ अफसेट 10 इन्ची, हाम्रो वाल कतिको हुन्छ, 10 इन्चीको हुन्छ। सो 10 इन्ची गरेर इन्टर हिट गर्नुहोस् र यो यसलाई यिनीहरूलाई वालहरूलाई यसो भित्र सारिदिनुहोस्। भित्र सारिदिएपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यो भित्र हाम्रो 10 इन्चीको वाल तयारी हुँदैछ। यो यसरी तपाईँहरू गरिसकेपछि अब सिम्पली यहाँ पनि मैले छोडेको रहेछु। सो यहाँ पनि तपाईँहरू चाहिने अनुसारमा तपाईँहरू कसरी पार्टिसन गर्न सक्नुहुन्छ चाहनुहुन्छ त्यसरी आफ्नो पार्टिसन गर्नुहोला। मैले यसलाई यसरी पार्टिसन गर्दैछु। सो यता पनि चाहिँदैन, तैपनि तानिराखौँ मेरोमा। अनि फेरि ओ स्पेस 10 इन्ची अनि इन्टर गरिदिउँ अनि यसलाई यता सारिदिउँ। 10 इन्ची यो गइसकेको छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ अलिकति ठुलो भइदियो, त्यो केही टेन्सन छैन। टिआर गरेर अनि स्पेस डबल गरिदिनुहोस् अनि यसलाई क्लिक गरिदिनुहोस्, यहाँ घटेर जान्छ। यसरी भइसकेको छ। मेरो यहाँ मेन डोर मैले यहाँ राखेको छु। मेरो यो रुमको मेन डोर यहाँ छ, मेन डोर यहाँ छ। मैले यसलाई ओ स्पेस 10 इन्ची भनेपछि 10 इन्ची इन्टर गरेँ अनि यसलाई 10 इन्ची यता सारिदिएँ। जस्तै मैले यहाँ पनि यो एउटा ढोका राखेको छु, यहाँ पनि यसलाई यता सारिदिन्छु र सिम्पली यहाँ पनि एउटा ढोका छ, यसलाई पनि यता सारिदिन्छु। अनि फेरि ओ स्पेस 3 फिट अनि इन्टर गरिदिनुहोस् र फेरि यसलाई पनि यता तपाईँ ढोका कहाँ राख्न चाहनुहुन्छ त्यहाँ त्यहाँ यो ढोकाको लागि मैले गर्दैछु। त्यस पछाडि फेरि टिआर डबल स्पेस गरिदिनुहोस् र यहाँ काटिदिनुहोस्। यहाँ बढेकोलाई पनि तपाईँहरू यसरी काट्न सक्नुहुन्छ, यो काटिदिनुहोस्। यसरी काटिदिइसकेपछि तपाईँहरू यहाँ पनि काटिदिनुहोस्, काटिदिनुहोस्। यो हाम्रो रुम भइसक्यो। यहाँ मैले सिँढी राखेको छु। यहाँ हाम्रो यो जुन अलिकति छोएको रहेनछ यो लाइनहरूले, यो लाइनहरूले नछोदा पनि हामी के गर्छौँ, यो लाइनलाई यहाँसम्म टच गराउनको लागि ई एक्स अनि फेरि डबल स्पेस थिचिदिन्छौँ अनि यसलाई यसरी सेलेक्ट गरेर यो लाइन तपाईँहरू टच भइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि मैले यहाँ यस्तो अलिक घुमाएर सिँढी राखेको थिएँ, तपाईँहरू हेर्नु भएको थियो अगाडिको सुरुमा मैले प्लानमा देखाएकै थिएँ। सो मैले यहाँ ओ अफसेट 10 इन्ची भनेको चाहिँ एउटा स्टेप 10 इन्चीको हुन्छ र यसलाई इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँ फेरि मैले 10 राखेँ अनि 10 राखेँ, फेरि 10 राखेँ, फेरि तपाईँहरू यसरी राखिदिनु होला। सरी अलिकति मिस्टेक भयो, मैले यसलाई यतिलाई डिलिट गरेँ, अलिकति ल्यान्डिङ राख्नुपर्ने हुन्छ। सो ल्यान्डिङको लागि ओ अफसेट 3 फिट 6 इन्ची मैले ल्यान्डिङ राखेँ। यहाँ 3 फिट 6 इन्ची ल्यान्डिङ राखेँ। 3 फिट 6 इन्ची ल्यान्डिङ राख्दाखेरि अनि त्यस पछाडि ओ अफसेट 10 बाइक राखेको छु, सरी। अनि फेरि यहाँ पनि मैले वाल लगाउनु पर्ने हुन्छ, मैले ओ स्पेस 10 इन्ची नै गर्ने गरेर यहाँ पनि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो वाल आइसकेको छ। अनि यसलाई इएक्स अनि स्पेस स्पेस गरेर मलाई यो लाइनलाई ठुलो बनाएर अनि यतिलाई काटिदिउँ हामी, टिआर डबल स्पेस गरेर यति काटिदिउँ। काटिदिएपछि यो यता भइसक्यो। त्यस पछाडि हाम्रो यो अनि इएक्स स्पेस स्पेस गरेर यो लाइनहरू टच भएको छैन, हामी यो लाइनलाई टच गराउँछौँ। टच गराइसकेपछि यहाँ यतापट्टि पनि तपाईँहरू हेर्न सक्नुहुन्छ टच भएको छैन, तर यतापट्टिको मलाई टेन्सन छैन किनभने काट्ने छु म यहाँ। त्यस पछाडि हाम्रो के रहेको छ भने यहाँ 3 फिट ओ अफसेट 3 फिट 3 फिट गर्छौँ। यसलाई यो लाइनलाई यता 3 फिट आइदियो। अनि यता पनि हामी के गर्छौँ भने सिम्पली ओ अफसेट 10 इन्ची गरेर यसलाई पनि यसरी 3-4 स्टेप राखिदिन्छु। अनि फेरि ओ स्पेस 3 फिट गरेर यसलाई कति आउँछ यति राख्यौँ हामीले। अनि त्यसपछि फेरि तपाईँले के गर्नुहुन्छ, टिआर स्पेस स्पेस गरेर यसलाई यति काटिदिनु, यति हामीलाई चाहिँदैन, सरी अलिक बढी काट्यो। अनि यस्तो तपाईँले मिस्टेक भइसकेपछि तपाईँले डराउनु पर्दैन, किनभने कन्ट्रोल अनि जेडलाई थिच्नुहोस्, ब्याक फेरि पुनः रूपमा आउँछ। सो यसलाई यसरी हामी क्लिक गरिदिन्छौँ अनि यसलाई काटिदिन्छौँ, यसरी यसरी काटिदिनुहोस्। र यहाँ यता पनि म काट्नुपर्छ। सो मैले यता टोइलेट बाथरुम राख्न आँटेको छु यहाँ, अनि डिलिट गरिदिनु सिलेक्ट गरेर। यो हाम्रो भर्याङ भइसक्यो, स्टेयर कोर्स भइसकेको छ। यहाँ पनि अलिकति ठुलो छ, ठुलो भएकोले टिआर स्पेस स्पेस अनि गरिदिनुहोस्। अनि यहाँ फेरि ओ अफसेट 5 इन्ची राखेको वाल राखिदिउँ यहाँ 5 इन्ची। अनि यो हाम्रो टोइलेट बाथरुम भइदियो। त्यसको लागि हामी यहाँ कति छ, यहाँ पनि सिम्पली एउटा डोर बनाइदिउँ। सरी पहिला डाइमेन्सन चेक गरौँ कतिको रहेछ यहाँदेखि, त्यो अनुसारले हामी गर्नुपर्छ प्लानिङ। 3 फिट 5 इन्चीको छ, हामी एकापट्टिबाट 5 इन्ची राखिदिउँ अनि यो त्यो भइहाल्छ। सरी त्यसको लागि म प्लेन लाइन लिन्छु अनि यहाँबाट टोइलेट बाथरुम अट्याच राख्छौँ। 5 इन्ची इन्टर 5 इन्टर 5 इन्टर। यहाँ तपाईँहरूले चाहिँ मैले डोर राखिदिएँ अनि यसलाई पनि यसरी कनेक्ट गरिदिनुहोस्। हाम्रो यो भइसकेको छ। अब यसमा हामीले के गर्छौँ भने इन्टरनल र बाहिर डाइमेन्सनहरू हाल्छौँ र यहाँ नामहरू पनि राख्छौँ। नामहरू राख्नको लागि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो ए भएको चिन्हलाई क्लिक गर्नुहोस् र यहाँ सिम्पली क्लिक गरेर अनि यसरी राख्नुहोस्। यसरी राखिदिइसकेपछि हामीले यहाँ आउँछ। अनि यो तपाईँहरू धेरै ठुलो भयो, यसलाई 1 फिटको राख्नुहोस्। 1 फिटको भनेपछि 12 इन्च राख्दा पनि हुन्छ। 12 इन्च ट्याप एकचोटि 12 ट्याप गरेर छोडिदिनु अनि इन्टर गरिदिनुहोस्। यो एटोमेटिक 1 फिटमा आइसकेको छ। त्यसपछि हामी यो बेडरुम हो, हाम्रो यो बेडरुमको लागि मैले बेडरुम लेख्छु। यहाँ बेडरुम लेखेँ, यसलाई ओके गरेँ। ओके गरिसकेपछि यहाँ तपाईँहरू हेर्नुहोस् यो बेडरुम भइसकेको छ। अब इन्टरनल डाइमेन्सन हाल्नको लागि तपाईँहरू पहिला सुरुमा डाइमेन्सन यसरी चेक गर्नुहोस्। इन्टरनल डाइमेन्सन पनि हाल्न हुन्छ भने इन्टरनल डाइमेन्सन यहाँ राख्नुहोस् कति छ। फेरि सिम्पली फेरि राइट क्लिक गरेर अनि फेरि रि गरेर अनि सिम्पली यता पनि डाइमेन्सन राख्नुहोस् कति छ। यो हाम्रो कति रहेछ 10 बाई 7 र 12 बाई। सिम्पली फेरि तपाईँहरू यहाँ ए भएकोलाई क्लिक गर्नुहोस् अनि यहाँबाट यसलाई अलिक यसरी गरेर अनि यहाँ डाइमेन्सनमा गर्नुहोस्। डाइमेन्सनमा गएपछि फेरि तपाईँहरू यसलाई एकमै सिलेक्ट गर्नुहोस्। एकमा सिलेक्ट गरेपछि हाम्रो कति छ 10 फिट 7 इन्ची है, राइट। 10 फिट 7 इन्चीको लागि हामी यहाँ 10 फिट 7 इन्ची इन्टु हाम्रो यता कतिको थियो यसरी यसलाई सार्न पनि सक्नुहुन्छ र यसलाई चलाउन सक्नुहुन्छ। त्यस्तै 12 बाई 2 12 फिट 2 इन्ची रहेको छ। मैले यसलाई गरेँ, यसलाई ओके गरिदिएँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भइसकेको छ। यसलाई अलिक मिलेन र यसरी सिलेक्ट गरेर एम थिचेर अनि मुभ कमान्ड थिच्नुहोस्, यसरी मुभ गर्न सक्नुहुन्छ तपाईँले। सो मैले मुभ गरेँ अनि यो डाइमेन्सनलाई यसरी सिलेक्ट गरेर अनि डिलिट गरिदिएँ। यो हाम्रो इन्टरनल यसरी रहेछ। यसलाई फेरि सिम्पली यसरी सिलेक्ट गर्नुहोस् र सिओ या चाहे पी, ओ को सट्टा पी र पी को सट्टा ओ पनि, ओबाट पनि हुन्छ र पीबाट, सी त अनिवार्य भएको, सी र ओ थिचेर अनि इन्टर गरिदिनुहोस्। अनि यहाँ इन्टर गरेपछि यो कपी भइसक्यो। अनि यहाँ सिलेक्ट गर्नुहोस्, तपाईँलाई चाहिने चाहिने ठाउँमा यसलाई ठक्क ठक्क क्लिक गरिदिनुहोस्। फेरि यो अब यो 90 डिग्रीमा कुदिरहेछ, यसलाई हामी 360 डिग्रीमा कुदाउनको लागि हामी F8मा क्लिक गर्छौँ। F8मा क्लिक गरेपछि तपाईँहरू यहाँ सक्नुहुन्छ, यहाँ आइसकेको छ। यो यहाँ पनि हालिदिएँ, भइसकेको रहेछ। अनि सिम्पली यहाँ स्किप गरिदिनुहोस्। स्किप गरेपछि हाम्रो यो बेडरुमै थियो, यो बेडरुम पनि सेम साइजको रहेको छ, म त्यही भएर यो नाप्दिनँ। यहाँ यो सिटिङ रुम पनि सेमै हो, तर यहाँ हाम्रो सिटिङ रुम लेख्छौँ। यहाँ बेडरुम भइसकेको छ। साइज मेरो सेम रहेको थियो, मैले साइजमा चेन्ज गरिनँ, तपाईँहरूको साइज पनि ट्राई गरेर चेक गरेर चेन्ज गर्न सक्छु। यो मेरो सिटिङ रुम चाहिँ SASATTI, यो सिटिङ रुम तपाईँहरू सिम्पली लेख्न सक्नुहुन्छ। यहाँ यो यता आइदियो भने त्यसैलाई तपाईँहरू यसरी क्लिक गरेर अनि थिचेर अनि तानेर यसरी मिलाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँ सिम्पली एउटामा क्लिक गर्नुहोस्, एममा थिच्नुहोस्, मुभ गर्नुहोस्, अलिक फेरि मिलेन, अलिक भागो। सो हेर्न सक्नुहुन्छ यो सिटिङ रुम भइसक्यो। आफ्नो हाम्रो डोरहरू कहाँ कहाँ छन् त्यो डोरहरूको सिग्नल दिन्छौँ। त्यसको लागि हामी सिम्पलीमा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ फेरि यो यसलाई सिलेक्ट गर्नुहोस्, यसरी गरिदिनुहोस्। यसरी गरिसकेपछि हामी यहाँ फेरि सरी यो लिन्छौँ, एक फिटमै गरिदिन्छौँ। अनि डीले हामीहरू डोरको सिग्नल दिन्छ। So okay and copy, CO या पीले पनि कपी हुन्छ। सो अनि हाम्रो डोर यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। सो यो हाम्रो डोर भइगयो। यसलाई डिलिट गरिदिउँ, काम छैन। अनि यसलाई पनि अलिकति एउटा सिओ कपी गरौँ, अलिकति त्यो अघिकै थियो मैले छोडेँ, एउटा चाहिन्छ फेरि यता पनि विन्डोजमा राखेको छु। सो विन्डोज बनाउनको लागि तपाईँले पुली लाइन लिनुहोस्। पुली लाइनको यहाँ हेर्नुहोस्, पुली लाइन लिइसकेपछि यो मिडल आइसकेको छ। मिडल आइसकेपछि तपाईँहरू यता पनि F8 थिच्नुहोस् अनि यसलाई स्किप गरिदिनुहोस्। अनि ओ अफसेट 3 फिट कति बाई कतिको झ्याल राख्नुहुन्छ त्यसरी यहाँ मैले 6 फिटको झ्याल छ मेरो, सो यो 3 गरेँ। अनि यो बिचकोलाई डिलिट गरिदिनुहोस्। बिचकोलाई डिलिट गरिसकेपछि यहाँ फेरि पुली लाइन लिनुहोस्। फेरि पुली लाइन लिइसकेपछि यहाँ यसबाट बिचको मिडल टु मिडल यहाँ क्लिक गरिदिनुहोस्, भइसकेको छ। अनि यसको लागि तपाईँहरूले फेरि अब यसलाई यता पनि हाल्छु म, यहाँ पनि रहेको छ डोर ए झ्याल। सो मैले यसलाई यसरी यताबाटबाटी सेलेक्ट गरेको छु। यताबाट जुन यति भित्र अन्तर भित्र आउँछ त्यति मात्रै सेलेक्ट हुन्छ, त्यही भएर यतिको मैले गरेँ। अनि फेरि सिओ या पीले कपी गरेँ अनि यहाँ सिम्पली यहाँ बिचमा क्लिक गरेर मैले यहाँ पनि राखेँ।
यसरी एउटा झ्यालबाट तपाईँहरू सिम्पली एउटा बनाएर अनि ठ्याक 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 ठाउँ ठाउँमा राख्न सक्नुहुन्छ। यहाँ पनि मेरो झ्याल छ, यो झ्यालै छ मेरो यति, यहाँ ठुलो भइदियो झ्याल, केही छैन, तपाईँहरू सानो बनाउनु होला। अनि यहाँ मैले राखेँ यसलाई। अनि यसलाई रोटेट गर्नको लागि हामी अब सिम्पली यसलाई सिलेक्ट गर्छौँ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो कमान्ड रोटेट कमान्ड यहाँ छ। यो रोटेट कमान्डमा हामी क्लिक गर्छौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर हामी यसलाई कतिमा फेरि F8 गरेर 90 डिग्रीकोमा रोटेट गर्न सक्नुहुन्छ। फेरि सिम्पली यसलाई सिलेक्ट गर्नुहोस्, COP copy गर्नुहोस् र यसलाई यसरी एउटा लाइन आउँछ, यो लाइनमा आएर तपाईँहरू यहाँ मिडलमा आएर यसरी सिलेक्ट गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँहरू सिम्पली सिलेक्ट गर्नुहोस् र त्यसरी सबै ठाउँ पनि बनाउनु हुन्छ। यहाँ यसरी एक्ज्याक्ट ठाउँमा राख्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ कि मैले यहाँ विन्डोज पनि बनाइसकेँ। त्यसपछि योलाई म डब्लुमा परिवर्तन गर्छु। यसको लागि तपाईँहरू यसरी यसलाई डबल क्लिक गर्नुहोस्, यो ओपन हुन्छ र कन्ट्रोल प्लस ए गरिदिनुहोस्, यो सिलेक्ट भइसक्यो। अनि ए प्रेस ए सरी डब्लु गरिदिनुहोस्। डब्लु पछि डब्लुले विन्डोजको सिग्नल दिन्छ यो। अनि यसलाई पनि फेरि सिलेक्ट गरेर सिओपी कपी गरेर सबै ठाउँमा जहाँ जहाँ हाम्रो विन्डोजहरू छ सिम्पली यहाँ मैले राखेको छु। यहाँ पनि तपाईँहरू यहाँ एउटा त्यो भेन्टिलेसन पनि राख्न सक्नुहुन्छ यतापट्टि यो झ्यालको लागि। सो मैले यहाँ सानो भेन्टिलेसन राखिदिएर यहाँ सानो झ्याल एउटा यहाँ झ्याल राख्न सक्नुहुन्छ। मैले नराखेर छोडिदिएको छु, यहाँ टाइम भिडियो लामो भइरहेछ तपाईँहरूको। अब हामी बाहिरी डाइमेन्सन कसरी हाल्ने, बाहिरी डाइमेन्सन हाल्दाखेरि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो डाइमेन्सनमा क्लिक गर्नुहोस्। डाइमेन्सनमा क्लिक गरिसकेपछि यहाँ सिम्पली यहाँ क्लिक गर्नुहोस्, फेरि यहाँ क्लिक गर्नुहोस् र यहाँ जति हाइटमा लगाएर क्लिक गरिदिनुहोस्। यो क्लिक गरिसकेपछि तपाईँहरूको यो कन्टिन्यू यहाँ पनि छ र तपाईँहरू यहाँ डाइमेन्सनमा गएर यहाँबाट पनि लाइनर सिलेक्ट गर्नुपर्छ। यहाँबाट हामीले यो सिलेक्ट गर्यो, यो बाहिर निकालेको थियो। तपाईँहरू बाहिर छैन भने यहाँ डाइमेन्सनबाट यहाँ पनि क्लिक गरेर लिन सक्नुहुन्छ। यहाँ कन्टिन्यू पनि गर्न यहाँ डाइमेन्सनमा आएर यो कन्टिन्यू छ, यो कन्टिन्यूमा क्लिक गर्नुहोस् र यहाँ फेरि क्लिक क्लिक गरिदिनुहोस् अनि यता जुम गर्नुहोस् अनि सिम्पली फेरि यहाँ ठाउँ ठाउँमा यहाँ क्लिक क्लिक अनि स्किप गरिदिनुहोस्। यो हाम्रो यति यतिको एकको पिलर 12 र 12 को रुम छ। फेरि हामी सिम्पली यहाँ लाइनर लिन्छौँ र हाम्रो अब सेन्टर टु सेन्टर कतिको रहेछ, सेन्टर टु सेन्टरको लिन्छौँ। सेन्टर टु सेन्टर लिन फेरि यहाँ सिम्पली क्लिक गर्नुहोस्, यहाँ गर्नुहोस्। मैले यहाँ बाहिर निकालेको छु, यहीँबाट म कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ आइसकेको छ, यहाँ इन्टर ओके। यसरी नै यो यति भयो। र हामी फेरि एउटा चाहिँ के गर्नुपर्छ भने यहाँ पुरा कति फिट गरिरहेको छ त्यो पनि निकाल्नुपर्छ। त्यसको लागि हामी पुरा एकैचोटि डाइरेक्ट गर्छौँ अनि क्लिक गर्दैछौँ। यति गर्नुहोस्, तपाईँहरू पनि यहाँ यता चारैतिर गर्नुहोस्। चारैतिर गरेपछि तपाईँहरू यति भइसकेपछि हाम्रो प्लान रेडी हुन्छ। So thanks for watching.